पुरै पानी परिरहेको छ है, पानी रोकिने नाम निशाना पनि छैन। सो अब वस्तुलाई घाँस हाल्नु त पर्यो नि त नि। एउटा क्यानमा दुध बोकेको छु है, छाता माथि छ, पराल बोकेको छु। आज पुरै अन्धकार भइसकेको छ। हेलो हाई नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज असोज 18 गते, टिकाको पर्सिपल्ट। अहिले बिहान करिब 5:30 भइसकेको छ। म उठेर फ्रेस भएर अहिले गोठमा जान लागेको। उठ्न चाहिँ म आज अलिक चाँडै नै उठेको थिएँ। कति बजी भन्दा 4:30 बजी उठेको थिएँ। घरको कामहरू गरेँ, घर सफा गरेँ, त्यसपछि पाठालाई दुध खुवाएँ अनि अब गोठमा झर्न लागेको। मेरो पछाडि देख्न सक्नुहुन्छ पुरै अन्धकार छ अनि एकदमै पानी परिरहेको छ। रातिदेखि पानी परेको परेको थियो है, परेको परेको छ पानी। त्यही भएर छाता ओढेर जान लागेको। पानी पनि हिजो पनि दिनभरि जस्तै पानी पऱ्यो अनि आज रातभरि पानी परेको परेको छ क्या। अरूभन्दा मेन समस्या भनेको चाहिँ अब खेती किसान गर्ने, वस्तु पाल्ने भए चाहिँ घाँस काट्नको लागि समस्या हुन्छ है पानी परेपछि। सो अहिले परे पनि दिउँसो रहोस् भन्ने आशा छ, पानी के हुन्छ है। फेरि पुरै मलाकमुलुक भइरहेछ, चट्याङ लागिरहेको छ। सो अब यहाँ गोठमा जान्छु, त्यसपछि वस्तु गर्छु, त्यसपछि म कहाँ जान्छु, डेरी जान्छु है त। Let's see. उठ नाना, उठ उठ काली, उठ उठ बाबु, उठ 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 न रे, उठ। सो पानी परेको परै छ। अहिले टाइम 7:30 भइसक्यो। म दुध दुहेर घर आएँ अनि घर आएर अब डेरी जान लागेको। यो माथिको चाहिँ लाएँ, तलको लाउन बाँकी छ। यो दुध यहाँ है बाइक स्टार्ट गरेर राखिदिएको छु होइन। सो अब निस्किन्छु डेरी, पानी परे परेछ। अब आजको दिन पुरै बिजोग हुन्छ जस्तो छ है, किनकि वस्तुलाई घाँस छैन, घाँस काट्नु छ, दिउँसोलाई हाल्ने घाँस छ, त्यसपछि छैन। पानी परे परेको पनि तनावै हुन्छ। सो अब म निस्किन्छु डेरी। दुध खनाएर म अहिले घर आइपुगिसकेँ है। अब घर आएपछि मेरो काम भनेको लास्टै भोक लाग्यो, भोक लागेपछि पकाएर खानु पऱ्यो। सो त्योभन्दा अगाडि भाँडा माझ्नुपर्ने छ क्या। हिजो बिहानदेखि मैले भाँडा माझेको छैन, खाएँ थुपारेँ खाएँ थुपारेँ। हेर्नु यहाँ यति धेरै भाँडाहरू छन्। यो भाँडा माझ्छु अनि त्यसपछि खाना पकाउन थाल्छु। खाना पाकिसकेको छ होइन। सो अब खान्छु म। पानी परे परै छ, पानी रहने छाँटकाँट छैन। हिजो बेलुकादेखि ननस्टप परे पानी, अब 3 दिनसम्म पर्छ भने झरी। अब बुवा उता सिन्धुपाल्चोकमै अड्किनु भएछ होइन, बाहिर कहीँ जान सक्ने अवस्था छैन अरे, पहिरो सहिरो गएको अरे, बाटो बिग्रियो भन्नुभएको थियो। तर उता विराटनगर साइड चाहिँ खासै पानी परेको छैन, मम्मीले मैले भर्खर फोन गरेर सोधेको थिएँ। अब मम्मीहरू आउन अझै टाइम लाग्दो रहेछ, मम्मी बुवा आउनलाई भोलि भने अब 3-4 दिन पछि होला जस्तो छ। सो एक्लै पकाएर खानु पऱ्यो नि त नि, त्यही भएर मैले आधी किलो मासु ल्याएँ, मासु पकाएँ। त्यसपछि मासु आधी किलोमा अलिकति चाहिँ रोस्ट गरेँ, अरू अलिकतिमा झोल हालेँ। आधी किलो मलाई आजलाई पुगिहाल्यो। सो बेलुका फेरि ल्याउँछु, खाने हो सिधा, काम गर्ने खाने, सिधा मेरो सिद्धान्त चाहिँ त्यो हो क्या, होइन त। पुरै पानी परिरहेको छ है, पानी रोकिने नाम निशाना पनि छैन। सो अब वस्तुलाई घाँस हाल्नु त पऱ्यो नि त नि। मैले गाईहरूलाई चाहिँ घाँस थियो स्टक, समस्या भएन, तर बाख्रालाई त थिएन स्टक। त्यही भएर पानी परे पनि रेनकोट ओढेर स्याउला झार्न रुखमा चढाएको छु है। सो 2-3 मुठा चाहिँ काट्छु म यहाँबाट, बाख्रा कराइरहेको छ भोकले, त्यही भएर है गाह्रो छ नि। पानी परेपछि चाहिँ वस्तु पार्ने त लास्टै नै गाह्रो छ क्या। झन् गाईलाई त समस्या भएन, मेन भनेको बाख्रालाई हो कि बाख्रा स्याउला चाहिन्छ नि त नि। नत्र हिजो अस्ति चाहिँ हामीले म्याक्स बाख्रा खासै घाँस काट्ने गरेको थिएन, छोडिदिने गरेको थियो होइन, चराउने गरेको थियो। तर आज पानी परे परै छ। हिजो बेलुकादेखि परे पानी, मैले अघि पनि भने, अहिलेसम्म अहिले 2 बजिसक्यो है, पानी रोकिने नाम निशाना छैन। अब सो त्यही हो। अब यहाँ घाँस काट्नु सुरुमा चाहिँ म घाँस झारिसकेँ मैले, अब तल गएर बटुल्छु। बाख्रा पुरै बाहिर निस्किसक्यो कराएर, त्यो दिन सक्नुहुन्छ होइन। सो मैले धेरै काटिनँ, अलिकति मात्रै काटेको, 2-3 मुठालाई म 3 मुठा मात्रै अहिलेलाई झुन्ड दिनुहोस् भनेर। किनकि पानी पऱ्यो भने धेरै घाँस काट्नै हुन्न कि, त्यो अब चिसो भएपछि बाख्रा राम्रोसँग खाँदैन नि त नि, त्यही भएर धेरै काटिनँ। त्यो 2-3 मुठा हुन्छ होला। त्यो यो लहर झुन्ड दिइहाल्छु मैले बाख्रालाई सुरुमा चाहिँ। अहिले टाइम टक्करकै भन्नुपर्दाखेरि 5:30 भएको छ। म गोठमा छु, पुरै अन्धकार भइसकेको छ यो पानीले गर्दाखेरि। पानी रोकिने छाँटकाँट छैन, ननस्टप परेको छ परेको छ। झन् अहिले त ठुल्ठुलो पर्दै गयो। अहिलेसम्म त आधी घन्टा अगाडिसम्म त ठिक्क सानसानो परेको थियो, अहिले चाहिँ एकदमै ठुलो पानी पनि परिरहेछ बाहिर। पानीले गर्दा पुरै अन्धकार भइसकेको छ। म गोठमा आएको दुध दुहुनलाई, दुध दुहेँ अनि घाँस पनि कुड्काइसकेँ, पुरै घाँस कुड्काएँ। अब वस्तुलाई घाँस हालिदिन्छु यहाँ, अनि त्यसपछि घर जान्छु।
अनि घर गएर बाख्राको धन्दा गर्छु, बाख्रालाई घाँस झुन्डाइदिन्छु अनि पाठाहरू छोपिदिन्छु। Then त्यसपछि म डेरी जान्छु है त। ल, सुरुमा त मैले बस्तुलाई पानी पनि राखिदिएको थिएँ, पानी खाइसकेको छ अहिले। अहिले पानी खाइसकेँ, यसले पानी खाइसकेको छ। टेक्नोलोजी है। अब पानी परे बाख्रालाई पराल हाल्नुपर्ने अवस्था आयो होइन। दिउँसोलाई चाहिँ मैले घाँस काटेर झुन्डाइदिएँ, अहिले बेलुकालाई चाहिँ अब अलिकति घाँस छ, पराल पनि ल्याएर राख्नु खोजेको कि, किनकि राति करायो भने त घाँस त धेरै छैन, अहिले हाल्दा सकिन्छ। सो पराल हालिदियो भने पराल हाल्न पाइन्छ भनेर पराल लिएर आएको। एउटा क्यानमा दुध बोकेको छु, छाता माथि छ, पराल बोकेको छु। दुध चाहिँ फेरि डेरी हाम्रो तल किन घर लिएर आएको भन्नु होला, बाइकमा लान्छु नि त दुध, सो त्यही भएर। हट, पुरै अन्धकार भइसकेको छ, गडाङ लागिरहेको छ, पानीको पारा हजुर देखिहाल्नु भयो। अहिले भर्खर 6 बज्यो, हिजो अस्ति हो भने 6 बजे भर्खर अन्धकार हुन लाग्थ्यो, मतलब घाम अस्ताउन लागेको हुन्थ्यो, आज पुरै अन्धकार भइसकेको छ। मेरो वरिपरि देख्न सक्नुहुन्छ। सो बत्ती पनि छैन, मलाई जहाँसम्म लाग्छ बत्ती पनि अब 2-4 दिन नआउला जस्तो छ। मौसम यस्तो छ, जहाँ तहीँ होइन, पहिरो गएको, बाढी आएको छ। सो मैले डेरी जान रेडी भइसकेँ है, बाइक यहाँ है, त्यहाँदेखि दुध यहाँ प्याक गरेको छु। दुध अब यति भएपछि सर्लक्क अब यहाँबाट 5 मिनट डेरी पुग्छु, अनि डेरीमा दुध खनाएर आउँछु, अनि खाना बनाउँछु, खाना खान्छु अनि सुत्छु है त। ल, दुध बेचेर घर आइपुगेँ अहिले भर्खर बल्ल। अनि घर आएर स्याउ काटेँ होइन, यो खान्छु, किनकि आज चाहिँ म खाना पकाउँदिनँ, लास्ट अल्छी झ्याउ लागिरहेको मलाई, त्यही भएर आज म खाना पकाउँदिनँ, त्यही स्याउ खान्छु, सुत्छु। किनकि मैले दिउँसो 4 बजीतिर खाजा खाएको थिएँ, मलाई खासै भोक पनि लागेको छैन। सो त्यही भएर टाइम अहिले टक्करक्कै 7 बजेर 10 मिनट गएछ, यो खान्छु अनि सुत्छु। अब मम्मीहरू बुवाहरू भोलि पनि आउनु सक्ने अवस्था छ जस्तो लागेन, पानीले गर्दाखेरि लास्टै झ्याउ गऱ्यो। मलाई थाहा भएको होइन, पहिलोचोटि के बिहानदेखि बेलुकासम्म नन स्टप, बिहान होइन अझ रातदेखिबाट 24-25 घन्टा नन स्टप पानी परे पहिलोचोटि नै होला मैले बुझ्ने भइकन। म सानो हुँदाखेरि मम्मीहरू पानीमा भिजेर घाँस काटेको मलाई अलिअलि याद छ, त्यस्तो धेरै अलिअलि याद छ, नत्र मैले बुझ्ने भइकन यसरी पानी परेको चाहिँ पहिलोचोटि नै हो, नत्र यसरी पानी परेको मलाई थाहा थिएन। नन स्टपै के, ठुलो पानी चाहिँ परेको छैन हाम्रोतिर चाहिँ होइन, अन्त लास्टै ठुलो पानी परेर पहिरोहरू जाने ओर्ने भएको रहेछ मैले न्युजहरू हेर्दाखेरि। तर हाम्रो त्यो ठुलो पानी चाहिँ परेको छैन, सानो पानी नन स्टप परेको छ, परेको छ, परेको छ, परेको छ। सो कति ठाउँमा त कत्रो बाढी आखा होइन, गाडीहरू त्यतिकै दुर्घटना परेको। सो सबैलाई के भन्छु भने वर्षाको याममा घरबाट बाहिर ननिस्किनु होला। दसैँ भने दसैँ हो भनेर रमाइलो गर्ने धुनमा बाहिरतिर नजानु होला। दसैँ त बरु ज्यान बाँच्यो भने त दसैँ त अवश्य अर्को वर्ष मनाउन पाइन्छ नि त नि। सो सबैजना सेफसँग आफ्नै घरभित्र बस्नु होला, जहाँ पाए त्यहीँ ननिस्कनु होला भन्दै सो आजको भ्लग मैले यहीँ अन्त्य गरेँ। Bye bye, love you all. पुनः भोलि बिहान हामी भेट्नेछौँ है त।